त्यही त, अब 4 दिन राखेको छ मैले। अनि आज वकिल, मेरो एउटा साथी वकिल थियो, उसलाई सोधेको, स्याटरडे पनि काउन्ट हुन्छ भन्यो कि उसले।
ए हजुर।
ए दाइ निस्किनु भएको छैन है अझ त्यसो भए?
छैन।
ए।
ए धेरै झमेला नि तपाईँको, ढिलो लग्यो नि।
न्युज अब नि।
अब 3 बजे, झन्डै 3 बजे थियो सरकारी वकिल कहाँ लाग्दाखेरि, त्यहाँबाट फेरि त्यहाँ होल्ड भयो।
ए।
त्यहाँबाट फेरि तपाईँको अनि उता जिल्ला अदालत लग्यो, त्यहाँबाट म्याद थप भयो त्यही।
ए दिनेश सर, हजुर उतै हुनुहुन्थ्यो आज?
थिएँ त म चाहिँ नि अदालत चाहिँ नि गइनँ।
ए हजुर।
परिसरमा हामी लामो समय बस्यौँ, कुर्दा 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 हैरान भएर।
ए हजुर।
त्यसपछि अनि नजिक छ नि त वकिल कार्यालय, त्यहीँ लग्यो।
ए हजुर।
त्यहाँ पनि टाइम लाग्यो।
ए हजुर।
त्यसपछि अनि जिल्ला लगे।
ए हजुर।
बस्यो, 3-4 घन्टै बस्यो नि भक्कै कति वर्ष।
ए हजुर।
अनि म बिहान पनि गएको थिएँ दाइलाई भेट्न, बिहान पनि गएको थिएँ 7, 7:30 बजी।
ए हजुर।
दाइले
मलाई त आज होप लागेको थियो, आज छोड्ला कि जस्तो पनि थियो, कुरा पनि त्यस्तै हल्ला थियो।
बाहिर आशावादी।
दाइलाई भेट्न पाइन्थ्यो है आज?
पाइन्छ, 7 बजीदेखि 9 बजीसम्म बिहान भेट्न पाइन्छ, बेलुका 3 बजीदेखि 5 बजीसम्म। भोलि पनि गएर भेट्न सक्नुहुन्छ तपाईँहरूले।
अच्छा।
ए हजुर। अनि यो कसरी भेट्ने सर त्यहाँनिर? के हामीले कसरी भेट्ने, कसरी जाने?
केही छैन, केही गाह्रो छैन। त्यहाँ जाने, तलपट्टि तपाईँको त्यो मेन गेटबाट छ नि, त्यहाँ इन्ट्री र इन र आउट छ होइन, इन गेटबाट छिर्ने, छिर्न साथै जहाँ हामी पार्किङ गर्न जान्छौँ नि गाडी, मोटरसाइकलहरू गाडीहरू पार्किङ गर्ने ठाउँको साइडमा त हो नि। यता लेफ्ट साइडमा चाहिँ तपाईँको एउटा सानो घर छ, त्यहाँ जाने, म फलानालाई भेट्न आयो भन्ने, उनीहरूले अनि आफ्नो मोबाइल त्यहाँ छोडिदिने। उनीहरूले नाम, तपाईँको ठेगाना, सम्पर्क नम्बर अनि रिलेसन के हो भने लेख्ने। अब रिलेसन साथी भाइ दाजुभाइ त्यही त हो नि, त्यो लेख्ने, त्यहाँ सिग्नेचर गराउँछ, सिग्नेचर गर्ने अनि जाने उता भित्र भेट्नलाई।
ए।
ए त्यति सजिलै रहेछ।
अब भेट्न त नि यस्तो छ क्या तपाईँको, कस्तो भने बार छ होइन, बार लगाएको छ, उता पनि बिचमा खाली छ अनि बार छ, अनि धेरै मान्छे हुने भएको हुनाले त्यहाँ स्वरै सुन्न गाह्रो क्या। उसले पनि कराउँछ, उसले नि कराउँछ, उसले नि कराउँछ, त्यहाँ एकदम त्यो उसको आवाज उसलाई ओभरल्यापिङ हुने भयो नि त, उसको आवाज उसको आवाजमा होइन।
ए हजुर।
एकदम ध्यान दिएर सुन्नुपर्छ कि। त्यही भएर अब कि बिहानै 7 बजे जानु पऱ्यो कि अलिकति लेट जाने कि। मैले देखेको चाहिँ नि मेरो विचारमा 7:30 भने 9 बज्नुभन्दा अगाडि 10-15 मिनट अगाडि यस्तो जाँदाखेरि चाहिँ अलिकति कम हुन्छ कि होलो जस्तो लाग्छ है।
ए।
ए हजुर, त्यही त अब।
अब टाइम किन लागिरहेछन् भनेर सोध्नु भएको छ साथीहरूले। अब त्यसमा चाहिँ नि अब इन्भेस्टिगेसनै भन्छन् उनीहरू, अब इन्भेस्टिगेसन पुगेन भन्छ। यहाँ धेरै जन्जाल भयो क्या, त्यो एकदम घोलियो क्या, एकदम घोलियो। अब बाँकी
भनेपछि त्यसो सन्डे पनि अलिक ढिलै छुट्नुहुन्छ होला है त्यसो भए दाइ त?
हजुर?
सन्डे बिहानै छुट्नुहुन्छ कि ढिला छुट्नुहुन्छ छुट्टी?
कहाँ छुट्नु, 4 दिन म्याच छ उनीहरूको, अब स्याटरडेदेखि काउन्ट हुँदो रहेछ। अनि होइन, अब तपाईँको सन्डे भने सन्डे पनि लिएर जान सक्छ प्रहरीले, इन्भेस्टिगेसन सक्यो भने त कुनै पनि सन्डे, मन्डे, ट्युसडे लान सक्छ नि त उसको टाइम।
हो र?
स्याटरडे त नि भएन, स्याटरडे त नि पनि काउन्ट हुन्छ, काउन्ट पनि 4 दिनमा। अब त्यही हो, उनीहरूले इन्भेस्टिगेसन सकेर लग्यो भने त अनि सायद बहस सुरु हुन्छ होला, थुन्सेको बहस होइन। अब यहाँ इन्भेस्टिगेसनै सकेको छैन भन्छ, 7 दिनको अझ माग गरेको थियो उनीहरूले, प्रहरीले त 4 दिन दिएछ, अझ 7 दिनको लगाएको थियो उनीहरूले।
ए।
ए अहिले यो इन्भेस्टिगेसनको टाइम चाहिँ प्रहरीले गर्ने हो सर?
हो, त्यहाँ हुन्छ नि इन्भेस्टिगेसनलाई अब तपाईँको म्याद थप भन्छ, त्यही अब प्रक्रिया सोधपुछ भन्छ नि, त्यो भयो, सोधपुछ पनि भयो। त्यसपछि सोधपुछ त सकिसक्यो अरे बयान, त्यसपछि अब फर्दर इन्भेस्टिगेसन। अब त्यहाँ कतिलाई सेयरको बारेमा थाहा नै छैन नि, सेयर भने के हो नै थाहा छैन मान्छेहरूलाई होइन, कसरी खरिद गरिन्छ, कसरी बिक्री गरिन्छ, के थाहा नै छैन। अब कति कुराहरू बुझ्नुपर्छ भन्छ। सायद एक्सपर्टिजहरू पनि बोलाउनु पर्ने हुनसक्छ उनीहरूलाई, नबुझेपछि एक्सपर्टिजहरूलाई फेरि एक्सपर्टिज तुरुन्त आउँदैन, एक्सपर्टिजहरूलाई बोलाउनलाई पत्रचार गर्नु पर्यो, पत्र गएर अनि बल्ल एक्सपर्टिजहरू आउने हो होइन, त्यतिकै मुखले बोलाएर त आउँदैन नि एक्सपर्टिजहरू।
ए हजुर। त्यही त।
Hello Dinesh sir.
हजुर।
सर, अनि त्यो 20 नम्बरको त्यो फरार भएको थियो नि, त्यो चाहिँ सम्पर्कमा आयो कि नै सर?
कहाँ आउनु, त्यो आए त सकिहाल्थ्यो नि, यहाँ टन्टै समाप्त हुन्थ्यो नि,
ए, त्यो नभएर नै होइन सर?
त्यही भएर त लफडा भयो नि यहाँ।
यो कसो जीवी राई र हाम्रो यो के अरे रवि लामिछानेको केस परेको जस्तो पऱ्यो क्या हो?
त्यही त।
अब एउटा अमेरिकामा छ अरे भनी सुन्यो हल्ला, अब कतिसम्म सत्य हो। एउटा इन्डियातिर छ अरे, अब अर्को दुईजना कतातिर छन् थाहा छैन। खोज्न त पुलिसले पुरै दुई पत्ता खोजिरहेको छ, उनीहरूको ट्र्याकिङ गरिरहेको छ मोबाइलहरू होइन। अब मोबाइलै स्विच अफ गरेर अब राखेपछि कुरै भएन। अब बसेको ठाउँमा जाँदा छैन, खोज्न त दुई पत्ता खोजिरहेछ नि।
ए।
अनि यो हाम्रो त्यो सिपर्ती सेक्युरिटीसँग हो नि होइन सर?
हो।
त्यो कुनै कुनै न्युजले त सिप्ला पनि अब भनेर हालिरहेको छ क्या, त्यही भएर।
छैन छैन छैन, त्यही हो। अब त्यो दाइ त्यहाँ उहाँको दिपेन्द्र दाईको त्यहाँ उसको उहाँको ऊ नै छैन, हेर्नुहोस् खातै छैन त्यहाँ होइन, डिम्याट नै छैन, तपाईँहरूलाई थाहा नै छ।
त्यही त हो, त्यही त।
उहाँको पनि छैन, उहाँको परिवार कसैको पनि छैन।
यहाँ पनि ठाउँ ठाउँ एक एक मिनट नयाँ नयाँ हल्ला आएर मार्केटमै के हो के हो म त बुझ्नै सक्दिनँ, घरि एउटा घरि एउटा।
त्यही त, फेरि अस्ति 20 नम्बर पनि पुगेको थियो, फेरि 20 नम्बर पनि पुगेको रहेछ।
त्यो
अब 20 नम्बरले आफ्नै कहानी सुनाएर गयो फेरि त्यहाँ त के हो के हो कुरै बुझ्न गाह्रो।
त्यही त, यो जबसम्म यो कानुनी प्रक्रिया नटुङ्गिन जेलसम्म यस्तै हो जस्तो लाग्यो मलाई चाहिँ। त्यही त।
अब मान्छेहरूले अस्ति अब सेयर पनि के साथीहरूले पनि अब सेयर धेरै बेचे भन्ने कुरा आएको छ क्यारे। अब हिजो
बेच्ने किन्ने त भइरहेकै होला सर।
किन्ने पनि किन्ने छन्, किन्नेहरूले पनि अब गरिरहेछन् त्यहाँ होइन। त्यहाँ आएको साथीहरू भेट्नेहरू साथीहरूलाई पनि भेटेकोहरूले पनि त्यही भन्दै थियो कि
हजुर हजुर।
कतिले किनि पनि रहेछन्। त्यहाँ एकजना आउनुभएको थियो उता मजाले किनिरहेको छु भन्दै थियो।
त्यही त, आफ्नो आफ्नो स्ट्राटेजी होला सबैको हुन त।
त्यही त, अनि फेरि ब्रोकरहरूले पनि किनिरहेछ अरे कि भन्ने कुरा आयो। अहिले भर्खर एकजनासँग कुरा गरेको, यो मौकै हो, यो घट्या बेलामा किन्नुपर्छ भनेर किनिरहेछन् भन्दै थियो कि।
हजुर हजुर।
हो नि हजुर, त्यही त। अब दाइ छुट्ने न्युज आउँदा बित्तिकै तपाईँको दाइ नआए पनि पहिलो दिन त सर्किट कन्फर्मै हो कि।
त्यही त,
अनि त्यही भएर सस्तो पनि भइसकेको छ तपाईँको, लगभग 200-300 रुपियाँ घटिसकेको छ। अनि
त्यही त।
अब यस्तो मार्केट बढिरहेको बेला 200-300 रुपियाँ घटेको स्टक पाउनु भने त सस्तो नै हो जस्तो लाग्छ है मलाई चाहिँ।
अब हामीले किन्दाखेरि हामी त्यत्रो अब 1115 20 कति 35
हो, 1100को अब वरिपरि हामीले किनेर उ गरेको, अनि अहिले त कति छ, 900 रुपियाँ छ तपाईँको।
अनि
दाईको 4 दिन म्याद थप भयो राजन सर, 4 दिन म्याद थप भएको छ, त्यही हो नयाँ अपडेट। बिचरा स्यान्डी नि फसेको रहेछ भन्नुभएको छ। सबै फसेको छौँ नि सर, को चाहिँ बाँच्छ होला र यो टाइममा त।
नफस्ने मान्छे त यहाँ आउँदा नि आउँदैन नि। नफस्ने भने मतलब जो मान्छे चाहिँ नि घाटामा छैन, फाइदामा भयो भने मान्छे त्यहाँ सायद मलाई आउँदै आउँछ जस्तो लाग्दैन
हजुर हो, त्यो पनि हो।
होइन र?
यस्तो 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 साथीहरू, अब यो फसेको भन्दा पनि अब हामीले दाईलाई चिनेको तपाईँको फाइनेन्समा चलाउँदादेखि नै हो। अनि दाईप्रति एउटा रेस्पेक्ट अनि माया छुट्टै छ कि।
त्यही त, फस्या भन्दा पनि अब तपाईँको अहिले टेम्पोररी चाहिँ नि हामी अब
त्यो हिसाबले नै हाम्रो दाईलाई के भयो के भयो भनेर हाम्रो त्यो सोधेको। अनि त्यो फसेको त त्यो भोलि दाई आउँदा बित्तिकै त्यो त रिकभर भइहाल्छ नि, हामीलाई थाहा नै छ त्यो त। जबसम्म बेचिँदैन नि तबसम्म लस हुँदैन क्या।
त्यही त, अहिले हामी अब के भनौँ, हो टेम्पोररी चाहिँ नि हामी कस्तो भन्ने, अहिले एउटा समय यस्तो आयो कि होइन, भनौँ न समय बलवान छ भन्छन् होइन।
त्यही त हो।
अब अहिले हामीहरू यस्तो समयमा छौँ कि हामी चाहिँ नि एकछिनले हामी अब तलै परियो भनौँ न होइन, तलै परिया त छैन, त्यसलाई त एक्सेप्ट गर्नु पऱ्यो, सत्य त सत्य नै हो होइन। अब तर अब समय हो, समय बलवान छ, फेरि ब्याक नआउला भन्ने त छ, त्यो नआउने भन्ने त कुरै हुँदैन जस्तो लाग्छ।
हो, अब सबैले आफ्नो आफ्नो काम गरिराख्ने भएको छ नि त, बिचमा त हामीले अब उयो पनि गर्न मिलेन।
अब होल्ड गर्ने, अब के त सकभर सकिन्छ भने यस्तो घटाइ बेलामा एभरेजिङ गर्ने, अब नभए आफ्नो लाई होल्ड गर्ने, अब त्यो हामीसँग त हतियार त त्यही हो अहिले।
होइन, त्यो पनि दिने सर, अब आफ्नो आफ्नो स्ट्राटेजी होला, कसको के होला कसको के होला। अब हजुरको स्ट्राटेजी त्यो हो, मेरो स्ट्राटेजी त्यो अर्कै हुन्छ, अब आफ्नो आफ्नो हो हुन त होइन।
हो हो, अब कति साथीहरू सिफ्टिङ पनि भइसक्नु भयो होला होइन। अब त्यहाँबाट अहिले बजार बुम भइरहेको बेलामा उता सिफ्ट भएर कति ठाउँमा सिफ्ट पनि भइसक्नु भयो होला, त्यो त पक्कै पनि हुनुभयो होला होइन, त्यो आफ्नो हो।
अरू अरू साथीहरू चाहिँ मस्त कमाएर बसिरहेको छन्, हामी चाहिँ घुमाउनु परेको छ यस्तो कुरा हेर्नु त।
गाह्रो छ सर, गाह्रो छ, अब के गर्न सकिन्छ र, हाम्रो हातमा केही छैन सर।
केही छैन त्यही त।
झमेन सर, जय सियाराम, के छ झमेन सर खबर?
एकदम ठिक छ। जय सियाराम है साथीहरू सबलाई।
जय सियाराम, जय।
जय सियाराम। अब हाम्रो त त्यत्रो छ भने दाइको त कति होला त भन्नु न अब।
दाइको त्यही म त्यही सोध्छु कि म आफ्नो भन्दा पनि दाइ यसो हेर यस्तो यत्रो स्टक लिएर बस्नु भएको छ, दाइलाई कत्रो पीडा होला झन्।
कति लस होला? अनि
होइन, एक त यो पीडा त भयो भयो, अर्को उतापट्टि हेर्नु न त्यत्रो स्टक, ल अब के हुने हो, दाइ आउँदैछ मार्केट कहाँ पुग्ला भनेको कति टेन्सन होला त त्यहाँ। दाइले त्यो मोबाइल सोबाइल के चलाउनु पाउनुहुन्न, पाउनुहुन्छ त?
कहाँ पाउनु, मोबाइल त लिनै पाइँदैन नि।
त्यही त सम्भावनै छैन।
फेरि झम्याङ सर के छ त अपडेट, नयाँ अपडेट, हजुरको अपडेट, वकिली अपडेट के आयो त हाम्रो?
न अपडेट त्यही हो, 3 बजे मैले भनेको थिएँ जुन त्यही हो अपडेट। 4 दिनको लागि म्याद थप भएछ होइन, अब सबैले थाहा पाउनु भयो होला।
त्यही त दिनेश सरले अघि भन्न त भन्नुभयो, दिनेश सर त उतै हुँदो रहेछ आज त।
ए जिल्ला अदालतभित्रै परिसरमै।
ए आज भने गए स्टार्टिङ दिनदेखि तपाईँको कन्टिन्युज हो।
के अनि के ग्राउन्डमा 4 दिन थप्यो त आज न्यायालयले, सुन्नुभयो होला नि?
थपिहाल्यो नि।
त्यो के ग्राउन्डमा थप्यो त, के भनेर थप्यो त वकिलहरूले?
अब इन्भेस्टिगेसन, पुलिसले त इन्भेस्टिगेसन गर्न पुगेको छैन, 7 दिन मागेको थियो नि पुलिसले त, 7 दिनको चिठी बनाएर लगाएको थियो नि।
पुलिसले त जहिले पनि 7 र 10 माग्ने हो सर, त्योभन्दा कम कसैले नि माग्दैन, तर दिने मान्छेले कम दिने हो नि।
त्यही त,
पुलिसले त जति नै माग्छ नि, 7 दिन 10 दिन, 10 दिनको पत्र बनाएर लान्छ उसले त।
अब इन्भेस्टिगेसन गर्न बाँकी छ अरे, पुगेको छैन अरे।
अनि अस्ति एक दिन थप्दा फेरि के भनेको हिजो त फेरि हिजो?
त्यही त, हिजो चाहिँ नि हामी अदालतमा हुँदाखेरि साथीभाइहरू पनि हुनुहुन्थ्यो त्यहाँ होइन। दाइलाई लिएर आयो 5 बजे, हेर्नुहोस् है, त्यहाँ को को हुनुहुन्थ्यो होला, उहाँहरूले पनि प्रत्यक्ष देख्नु भएको छ होइन। हामी त्यहाँ पुगेको थियौँ, तपाईँको पहिला परिसर गयो, त्यहाँबाट त्यहाँ पुगेर ल यता ल्याउने रे, अदालत ल्याउने रे भनेपछि हामी त्यहाँ कुर्दा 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 त्यहाँबाट हिँडायो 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 भन्छ, कहाँ हो हिँडाएको छैन। त्यहाँ मान्छे हिँडेर गयो भने पनि तपाईँको उहाँ ठिमी पुग्ने बेला भइसक्यो, मान्छे अत्तोपत्तो छैन हेर्नुहोस् है। अनि त्यहाँबाट हाम्रो के अरे वरिष्ठ आउनुभयो, वरिष्ठ वकिल होइन, शम्भु थापाजी। अनि त्यसपछि उहाँ छिर्नुभयो भित्र होइन। त्यसपछि अनि उनीहरूको पक्षको पनि वकिलहरू आए त्यहाँ, भनौँ न त्यो विपक्षको पनि आए, सरकारी वकिल पनि भए होइन। त्यहाँ एकछिन बसे, त्यहाँ वकिलहरू देखियो हामीले होइन। त्यसपछि दाइलाई लिएर आयो झन्डै 5 बजे, 5 बजे, 5 बजे तपाईँ छुट्टी हुन्छ होइन। अनि अब
होइन नि, यसो म्याद थपलाई काठमाडौँमा बढी मुद्दा हुन्छ, म्याद थपलाई एउटा समय निर्धारण गरेछ, त्यो 4 बजे 4:30 बजे पछि नै लाने हो कि प्रहरीहरूले।
अनि 5 बजे ल्यायो होइन, 5 बजे ल्यायो। अनि त्यहाँबाट शम्भु थापा रिसिहाल्नुभयो। उहाँले के भन्नुभयो भने अब भोलि थुन्सेक बहस हुन्छ, आज एक दिनलाई म्याद थप भयो, भोलि थुन्सेक बहस हुन्छ भनेर उहाँ गाडी चढेर हिँड्नु भइहाल्यो होइन। त्यसपछि दाइलाई लिएर आयो, दाइलाई माथि लगेर लग्यो। दाइलाई अब त्यहाँ एक दिन भएछ म्याद थप गर्ने भएपछि त्यहाँ म्याद थप हुने भयो, म्याद थप भयो, दाइ पनि माथि लग्यो माथि। त्यसपछि उहाँ फर्केर गाडी चढेर अनि आफ्नो अब कस्टडीमा गइहाल्नु भयो। भएको चाहिँ त्यही हो सिनारियो हिजोको त्यही हो।
अनि आज बहस भयो।
अनि हामी त दङ्ग कहाँ हुनु बस,
ए बहसै नभइकन 4 दिन म्याद थप गर्यो, वकिलहरूले बहसै गर्न पाएनन् आज नि।
मैले चाहिँ थाहा छैन है। म चाहिँ अब साथीहरू कोही लास्टमा जानुभएको छ भने त थाहा होला होइन, अपडेटेड। म उसमा चाहिँ नि गइनँ। परिसरमा हामी बस्यौँ धेरै, त्यहाँ टाइम 3 बजिसकेको थियो हेर्नुहोस्। लग्दाखेरि नै सरकारी वकिल कार्यालय लग्यो, नजिकै छ नि त्यहाँ त होइन, तपाईँहरूलाई थाहा नि, काठमाडौँ भएकोलाई थाहा छ, त्यहीँ नजिकै छ।
हो।
त्यहाँ लग्यो, त्यहाँ नै लाग्यो आधा घन्टा झन्डै 40-45 मिनट त्यहाँ हल्लाइदियो। त्यसपछि त्यहाँबाट अनि उता लग्यो के भन्छ जिल्ला अदालत। मलाई जहाँसम्म लाग्छ जिल्ला अदालतमा पनि त्यहाँ केही पनि भएन, त्यहाँ हेरिङ नै भएन, सिधै म्याद थप्थ्यो फेरि वापस।
हो। अनि आज शम्भु थापा जहाँ आउनु भएन अदालत?
खै थाहा भएन, मैले चाहिँ मलाई चाहिँ थाहा भएन। जो लास्टमा चाहिँ उता जानुभएको, म त गइनँ सिधै कुरा, किनभने थकितै भइसकेको थियो बिहानदेखि। म बिहान 7:30 बजी दाइलाई भेटेर आयो होइन, त्यसपछि घर आइयो, त्यसपछि पछि फेरि गयो 3-4 घन्टा त्यहीँ बसियो परिसरमै होइन। त्यहाँबाट वकिल कार्यालय आयो, 1 घन्टा झन्डै त्यहीँ बसियो, वाक्कै भएर। अनि त्यहाँबाट त्यहीँ थाहा भइहाल्यो, त्यहीँ वकिल कार्यालयमै थाहा भइसक्यो अब 7 दिनको माग गरेछ, थप हुन्छ स्योर भन्ने भइहाल्यो। दाइले पनि भन्नुभयो आफैले पनि त्यहाँ सरकारी वकिल कार्यालयमा अब नहुने भयो, म्याद थप हुने भयो भनेर त्यहीँ भन्नुभयो हामी सबैलाई होइन।
ए
अनि त्यहाँबाट उहाँलाई लिएर गयो उता जिल्ला अदालत होइन। म चाहिँ नि गइनँ है। त्यसपछि लास्टमा कोही साथीहरू जानुभएको थियो होला, उहाँलाई अझ अपडेट होला। जहाँ मलाई जहाँसम्म लाग्छ बस सस पनि भएन, हेरिङ नै भएन कि।
अच्छा, नभए त यो त सुनवाई पनि नहुने, म्याथ थपमा त सुनवाई त गर्न पाइन्छ। यस्तै हो।
कुरै भन्न सक्यो।
अब समातेपछि अब अलिअलि पोलिटिक्स पनि भइहाल्छ होइन, अब पोलिटिक्सले गाह्रो बनाउँछ, त्यही त हो।
त्यो त कुरै भएन, त्यो त त्यही हो नि।
त्यही त।
ऊ हाम्रो कृष्ण सर पनि हुनुहुन्थ्यो होइन? कृष्ण सर
ए हजुर, हामी सँगसँगै छुटेको सर। सबैलाई नमस्कार।
होइन, सँगसँगै छुट्यो।
नमस्कार कृष्णजी। अनि अरू केही नयाँ? तपाईँ अदालत आज जानुभयो कि अदालतभित्र?
नयाँ अपडेट मैले हाम्रो दिपेन्द्र सरको भाइलाई कल गरेको थिएँ मैले, उहाँको फोन स्विच अफ रहेछ। म हाम्रो दिनेश सरलाई पनि पठाइदिन्छु ल नम्बर।
ए पठाइदिनु न एकचोटि। तर मैले त्यहाँ अघि वकिल सरलाई फोन गरेको थिएँ, सतीश सरलाई।
म
सतीश सर चाहिँ नि व्यस्त हुनुहुँदैछ, अनि म पछि कुरा गर्छु, उहाँहरूको चाहिँ नि यहाँ हाम्रो कुरा भइरहेछ भन्नुभयो, म पछि कुरा गर्छु भन्नुभएको थियो, त्यसपछि कुरा भएको छैन।
सायद उहाँहरूको कुराकानी हुँदै थियो होला, मैले फोन गरेको थिएँ, स्विच अफ थियो मोबाइल।
को सतीश मैनाली?
सतीश मैनाली।
ए उहाँको टिममा उहाँलाई नै राखेको हो दाइकोबाट?
उहाँ त मेन नि, उहाँ त पहिल्यै सुरुदेखि नै हो नि उहाँ त।
ए सतीश राज मैनाली हो सुरुबाट?
हो, शम्भु थापा त हिजोको लागि चाहिँ नि हेरिङको लागि भनेर मात्र सुरु गरे हो नि, नत्र त उहाँ हुँदै हुनुहुन्थेन नि।
त्यही त, उहाँलाई हेरिङ भनेको के अरे, अब हिजो आउनु भएन, आज त टाइममा आएर गर्नुपर्ने हो, सुनवाई गर्नुपर्ने थियो।
खै अब तपाईँको 3 बजेपछि नर्मली हुँदैन रे भन्ने सुनियो। 3 बजेपछि नर्मली मैले एकजना वरिष्ठ सरसँग कुरा गर्दाखेरि नि उहाँले चाहिँ 3 बजेभन्दा अगाडि यदि हेरिङ सुरु भयो भने कन्टिन्यू 7 8 पनि बज्न सक्छ, 9 पनि बज्न सक्छ यदि चाहनुभयो भने श्रीमानहरूले, नत्र भने त 3 बजेपछि त अफिस आज त शुक्रबार हेरिङ सुरु हुँदैन भन्दै थियो कि।
हेरिङ त यस्तो हो, जस्तो म्याथ थप अब न्यायाधीशकै अगाडि गर्नुपर्छ के अरे, अब वकिल गएर बहस गर्छु भनेपछि नपाउने कुरै हुन्न होइन। त्यो त
होइन, तर 3 बजेपछि नर्मली हुँदैन अरे कि।
म्याथ थप त नर्मली लास्ट लास्टमै आउँछ के सर होइन, किनकि अदालतको भिड व्यवस्थापन पनि गर्न पर्यो नि। म्याथ थप गरेर एकैचोटि तपाईँको 1000, अब काठमाडौँमा त बढी ल्याउँछन् होला होइन, 500-700 जना एकैचोटि म्याथ थप ल्याउँछन् होइन।
ए काठमाडौँ त भन्दैन नि।
अनि त्यो भएर छुट्टै म्याथ थपको लागि भवनै छुट्टै छ नि त्यहाँ त होइन।
हो।
त्यही भएर त्यो व्यवस्थापन भएको हुन्छ, साँझै आउने हो। अनि न्यायाधीशले बहसै गर्न ढिलो हुन्छ भनेर त कहाँ पाउँछ र न्यायाधीशहरूले, त्यो त गर्नै पऱ्यो नि। सुनवाई त आएपछि न्यायाधीशले कति दिन म्याथ थप्ने भनेर न्यायाधीशले सही गर्नुभन्दा अगाडि त यसमा बहस सुन्न पऱ्यो श्रीमान भनेर भन्ने हो नि, हाम्रो वकिलहरूले भन्ने हो नि, त्यसमा त प्रो हुन पऱ्यो नि वकिलहरू होइन।
होइन, हिजो नि भने हिजोकै प्र्याक्टिस हेर्नु न, 5 बजे दाइलाई लिएर आयो होइन, त्यो बेलामा हेरिङ हुनु पर्थ्यो नि त, किनभने त किन हेरिङ भएन तपाईँको त्यहीँ सबैजना पछि त्यो किन शम्भु थापा हेरिङको लागि गयो होइन, नत्र किन आउँथ्यो त्यहाँ अदालत बेकारमा।
त्यही त भनेको, हेरिङ गर्ने भनेको
त्यो बस गर्नै आयो नि ऊ त, बस गर्नै आयो, उसले रिक्वेस्ट गर्यो एक दिन म्याच चाहिँ भोलि हेरिङ हुन्छ भनेर पठाइदिनु सकेन भने न्यायाधीशले भनेपछि नै भन्नु।
त्यो। अनि आज होइन भोलि हिजो त अब लास्टमा आएर एक दिनलाई थपेको ठिकै हो, अब आज त हुन पर्थ्यो भन्ने कुरा क्या मेरो।
त्यही त अब उहाँहरूले त्यही त अब 3 बजेपछि त्यही त नर्मली त्यहाँ हुँदै हुँदैन रहेछ प्रायः हेरिङ। त्यही त मैले एकजना श्रीमानलाई सोधेको थिएँ कि तपाईँको, उहाँले के भन्नुभयो भने 3 बजेभन्दा पछाडि लिएर आएपछि नर्मली हेरिङ हुँदैन अरे कि। 3 बजेभन्दा आज त हाफ डे भयो नि त, शुक्रबार हो नि त आज।
आज त हुन्न, ठिक हो, शुक्रबार त, अरू बेला त 3 बजे पुरा नै हुन्छ।
अनि जब तपाईँको चाहिँ नि 3 बजेभन्दा अगाडि यदि स्टार्ट भयो भने चाहिँ नि
राधे राधे।
कन्टिन्युज हुन्छ, 3 4 4 5 6 7 पनि हुनसक्छ। उहाँ श्रीमानहरूको तजबिजमा ल ठिक छ, अब धेरै लामो भयो आज चाहिँ नि नगरौँ, भोलि अब कन्टिन्युस अर्को दिन गरौँ भनेर भन्ने हुन्छ होइन। नत्र पनि लामो भएर प्रक्रिया भएर 5 6 6 7 बजी पनि बन्न सक्छ के अरे उनीहरू हेरिङ यदि इन्ट्रेस्टेड भने होइन। होइन भने त्यहीँ बिचमै अब होइन अब आज धेरै भयो, अब अर्को दिन गरौँ, भोलि गरौँ अथवा आइतबार गरौँ भनेर, भोलि भने त आइतबारै भइहाल्यो गरौँ भन्ने उहाँले भनेपछि होइन होइन भनेर त अरूले बोल्न सक्ने कहाँ आँट गर्छ र भने। म त नेपालको खतरा खतरा हेरिङमा धेरै वरिष्ठ वकिलहरूको हेरिङ धेरै दिन धेरै महिनौ सुनेको छु।
राधे राधे।
तर आज होप चाहिँ लागेको थियो कि मलाई हिजो चाहिँ जुन उहाँहरूले चाहिँ नि के भने सामाजिकले के अरे भने उहाँले अब भोलि हुन्छ भन्ने कुरा भएपछि त अब दङ्ग भयो नि त। अब भोलि हुने भयो, हेरिङ हुने भएपछि त अनि के हुने त हुन्छ नि। अब तपाईँको चाहिँ नि ल लम्बियो, ल लम्बियो, धेरै लामो लम्बियो भने त ल ठिक छ, जे होस् हेरिङ सुरु भएपछि त अनि एक दिन त टुङ्गिन्छ। अनि त्यहाँबाट तपाईँको के हुने त अब साधारण तारिकमा छुट्ने हो कि वा चाहिँ नि तपाईँको के अरे अब सर्टेन धरोटी लिने हो कि होइन, वा थुनेरै चाहिँ नि कारवाही गर्ने हो कि, अब तिनवटा हुने त हो नि। तर त्यो नै सुरु भएन क्या, सबभन्दा दर्दनाक अवस्था त त्यो रह्यो नि। साथीहरूले सुनिरहनु भएको छ के भयो यहाँ? सब चुप हुनुहुन्छ त।
सुन्दै सुन्दैछौँ हामी।
सबैले सुनिराख्नु भएको छ। यो केस चाहिँ अलि डिले हुनमा पनि त्यहाँ काहीँ न काहीँ केही न केही दुवै ठाउँबाट भइरहेको छ त्यो, किनभने उहाँलाई ढिलो ढिलो लानु होइन, निकाल्नु, त्यो सबै ढिला सुस्ती।
100%, 100%, 100%। त्यसमा त हो नि।
अब आज पनि तपाईँले भनेपछि अलिक छिटो भएको नि सर, आज नभए त आज लाँदैन थियो पनि।
अनि मैले ल्याउन भनेर मैले रिक्वेस्ट,
तपाईँले त्यो तपाईँले डिएसपीलाई भन्नुभयो, रिक्वेस्ट गर्नुभयो डाइरेक्ट, अनि त्यो दिन भनेको तपाईँले भन्ने बित्तिकै निकाल्यो त।
कोही छैन अफिसमा, कोही छैन भन्नु न, कोही छैन, मान्छे छैन भन्नु न।
कोही अनि उहाँ आउँदा आउँदै बाटोमा हजुरले भन्नुभयो, त्यसपछि चाहिँ तपाईँले भनेको 5 मिनट जतिमा त निकालिहालेको थियो, त्यहाँ लगिहाले लान चाहिँ। तर त्यहाँ उहाँलाई अलिक गोलमोटोल गोलमोटोल कसै कसैले गरिरहेको छ नि त्यहाँ।
फेरि एउटा दुर्भाग्य के छ थाहा छ तपाईँलाई?
हजुर।
तपाईँको जो मान्छेहरू त्यहाँ खटिया छन् नि तिनीहरूमा पोलाइटनेस पनि छैन क्या। फेरि तपाईँले एउटा याद गर्नुभयो त्यो, मलाई आज यस्तो रिस उठेको थियो एउटा दिपेन्द्रजीसँग, त्यो एउटा मोटे
छैन छैन, उनीहरूको एकदमै हो।
के को खट्टेको मतलब दाईको तर्फबाट खट्टिने?
मोटे मान्छेभित्र थियो, दाइको तर्फमा एउटा थियो कि मोटे मोटे, मलाई याद भएन त्यो होइन। अब हामी त्यत्रो लागिरहेको छ, त्योभन्दा बढी खटिया छ त्यो मुलाले, त्यसलाई थाहा छ, त्यसले त्यो मुलाको भन्दा हामी कति ठाउँमा पुगेको छौँ, के गरेको छौँ भने त्यो हामीलाई थाहा छ कि। त्यो मोरम त्यहाँभित्र यसो गएको, तपाईँ यहाँ नआउनुहोस्, यहाँ एकदम गोप्य भइरहेछ र त्यसले मलाई सिकाउने भनेको थियो गोप्य भइरहेछ भनेर।
त्यही त। त्यहाँ त्यो प्रक्रिया नै नबुझ्नेहरू जस्तो लाग्यो कि त्यहाँ कसरी जानु, कुन प्रक्रिया कुन सिक्वेन्सबाट जानुपर्छ भन्ने नै थाहा छैन मान्छेहरूलाई।
त्यो मुला को हो त्यो? अनि होइन, तपाईँलाई पीडा भएर मान्छेहरू आइरहेछ तपाईँ भनेपछि त्यो मान्छे सर त मोर पोलाइट हुनु पऱ्यो नि सर, हजुरहरूले हामीलाई सहयोग गर्नु पऱ्यो, के गर्नु पऱ्यो,
अनि कहाँ
होइन, त्यो लिडिङ मैले पनि त्यही सुनेको थिएँ, लिडिङ गर्ने मान्छे नै कतिको छैन भन्ने सुनेको थिएँ मैले।
अनि दक्ष हुनु पऱ्यो नि, दक्ष हुनु पऱ्यो नि।
हो, 100% हो, त्यो 100% हो।
मलाई त्यसको हरकत देखेर त यस्तो रिस उठेको थियो होइन, अब के भन्ने त्यहाँ होइन, सरकारी वकिल कार्यालयमा होइन।
ठिकै छ। ल साथीहरू, अब हामीले जानकारी पनि गराइहाल्यौँ के भइरहेको छ कसो भइरहेको छ। हामीले त्यो पनि अब दाइ यहाँ दिनेश सरले पनि भन्नुभयो, झबेन दाइले पनि भन्नुभयो होइन। अब त्यही 4 डेज टाइम सबैले बुझिहाल्यौँ। अब कानुनी प्रक्रिया बढिरहेको छ, ठिक छ।
अब
हामीले
हामी सबैले आफ्नो आफ्नो तर्फबाट यसो जानी बुझ्ने गरौँ न। अब सन्डे पनि जाउँ, अलि अलि बेला बेलामा जाउँ। आज पनि दिनेश सरले अलि त्यहाँ टाइमले आएर चाहिँ नभनेको आज सायद सरकारी वकिलको अफिसमा पनि उपस्थिति हुने सम्भावना थियो जस्तो लागेको थिएन।
ल ल के अरे
यसमा के हो भने जस्तो अब मङ्गलबार नै छुट्नुहुन्छ भन्न छैन, छुट्न भोलि पनि छुट्न सकिन्छ, पर्सि पनि छुट्न सकिन्छ होइन।
सकिन्छ हो।
भोलि होइन आइतबार।
अन्त अदालतले अदालतले भोलि पनि छुट्न सकिन्छ, किनकि जस्तो अनुसन्धान अधिकारी अथवा त्यो कमान्डको एसपीले हाजिर जमानीमा छोड्न पनि सक्छ होइन। जे पनि हुन सक्छ। अब त्यो गर्ने नगर्ने अथवा त्यो प्रक्रियातिर कतिको लाछ छैन भन्ने मात्रै हो। सरकारी वकिलको उस लिएर आदेश लिएर छोड्न सकिन्छ क्या।
हो,
अहिले राति पनि सकिन्छ, भोलि पनि सकिन्छ, पर्सि पनि सकिन्छ। कुरो त त्यो हो।
त्यही त। त्यहाँ केही न केही त्यो त्रुटि भइरहेछ, उहाँहरूले केही न केहीमा त्यो गल्ती गरिरहेछ। उहाँ जुन एउटा लेभल हुन्छ, रो हुन्छ नि, आउने रो नै उहाँले बुझ्नु भएको छैन कि। अनि त्यो नचाहिने तरिकाले दौडिनु भएको छ, दौडिनु त दौडिनु भएको छ, तर कता कता दौडिनु भएको छ कि। सबै कुराको प्रक्रिया हुन्छ नि, सिक्वेन्स हुन्छ, कहाँबाट कता जाने, कसलाई कसरी गर्ने भन्ने, त्यो चाहिँ नजानिकन उहाँले अब एउटा जानुपर्ने एक ठाउँ छ, उहाँहरू हिँडिराख्नुपर्छ अर्को ठाउँमा जस्तो लागिरहेछ मेरो विचारमा चाहिँ।
यो इन्भेस्टमेन्ट जिएसटिएल इन्भेस्टमेन्टले के भन्नुभयो यहाँ? दिनेशले पावर लगाएछ दाइलाई लामो राख्न भने के भन्नुभयो तपाईँले?
भन्न खोज्नु भयो कि?
त्यही त।
हजुरलाई भन्न खोजे होइन होला उहाँले, अरूलाई भन्न खोजे होला।
ए, कुन चाहिँ दिनेश त यो? अर्कै को दिनेश?
दिनेश शाह, दिनेश शाह भन्ने होइन र जारवाला, त्यही भनेको होला नि।
ए, त्यो भनेको होला,
ए दिनेश प्रसाद शाह भन्नुभयो हो?
त्यही होला।
त्यो भनेको होला, त्यो भनेको होला, त्यो भनेको होला।
अलिक कम्प्लिट लेख्नु न नाम त यहाँ दिनेश म पनि छु नि फेरि।
त्यही त यहाँ दिनेश यहाँ।
अनि
मिसअन्डरस्ट्यान्डिङ भयो साथीहरू, पुरा नाम लेखिदिउँ।
दिनेश शाह हो र दिनेश प्रसाद यादव होइन र शाह हो र?
होइन, शाह हो, शाह।
शाह हो।
सा हो, सा हो।
त्यही अब त्यही हो त्यो त। अब तपाईँको भनिहाल्नु नि, ऊ त पहिलाको एक्स ऊ रहेछ नि, सुनिहाल्नु भयो नि, पहिलाको सभासद रहेछ क्या त्यो मान्छे।
ए।
ठिक छ साथीहरू, अब हामीले इन्फर्मेसन सेयरिङ गरिहाल्यौँ। फलो नगरेका साथीले फलो गर्नु होला र वाट्सएप ग्रुपमा जोइन हुने साथीहरूले चाहनुहुन्छ भने मलाई गर्नु होला। यति भन्दै आजको लाइभ मैले एन्ड गरेँ। सबैको दिन राम्रो होस्, शुभ रहोस्, ह्याप्पी विकेन्ड सबैजनालाई। ल साथी हो, the end.
ल बाई बाई, जय सियाराम।
ल जय होस्।